यदि तपाईँहरू अस्ट्रेलिया जाने प्लान गर्दै हुनुहुन्छ, चाहे त्यो वर्क भिसामा होस् या स्टुडेन्ट भिसामा होस् भने यो भिडियोलाई चाहिँ स्किप नगरिकन लास्टसम्म हेर्नुहोला, किनकि कुनै कन्ट्रीमा जानुभन्दा अगाडि त्यो कन्ट्रीको बारेमा जान्नु या फुल डिटेलली प्रिपेयर भएर जानु र नरिसर्च गरिकन जानुमा धेरै डिफ्रेन्स हुन्छ। सो यो भिडियोले चाहिँ तपाईँले फुल्ली अस्ट्रेलियाको बारेमा चाहिँ टोटल इन्फर्मेसन दिनेछ। सो भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। अस्ट्रेलिया भनेको तपाईँले थाहा भएकै कुरो छ, अस्ट्रेलिया आफैमा पनि एउटा वर्ल्डको सिक्स्थ लार्जेस्ट कन्ट्री छ र अस्ट्रेलिया आफै पनि एउटा कन्टिनेन्ट हो। अस्ट्रेलियाको अफिसियल नाम भनेको Commonwealth of Australia, capital city Canberra, largest city Sydney, Melbourne, Brisbane, Canberra, यिनीहरू लार्जेस्ट सिटी भयो। र एरियाको कुरा गर्ने भने अस्ट्रेलियाको टोटल एरिया 7.7 square kilometer छ, जुन कि वर्ल्डकै ग्लोबली सिक्स्थ लार्जेस्ट कन्ट्री भइहाल्यो। र पपुलेसन वाइज हेर्ने हो भने 27 मिलियन अहिलेको करेन्ट पपुलेसन छ र करेन्सी चाहिँ Australian dollar, official language English। हामी नेपाली जाने भने कि त स्टुडेन्ट भिसामा कि वर्क भिसामा। त नेपाल सरकारले कुनै पनि त्यस्तो ट्रिटी या समन्वयन गरेको छैन अस्ट्रेलिया सरकारसँग कि नेपाली मान्छेहरूलाई चाहिँ कामदारको भिसामा लैजानु भनेर। तर यदि हामी तपाईँ आफै पनि वर्क भिसामा जान चाहन्छौँ भने आफैले सिभी बनाएर सेल्फ एप्लाई गरेर, होइन, अप्लाई के भन्छ, होम अफेयर अफ अस्ट्रेलिया भन्ने वेबसाइट छ, त्यहाँबाट उसको अफिसियल वेबसाइटबाट अप्लाई गरेर यदि उताबाट रेस्पोन्स आयो भने हामीले सबै प्रोसेस डकुमेन्टेसन आफैले गरेर मजाले जान सकिन्छ। र स्टुडेन्ट भिसामा जान चाहनुहुन्छ भने कि त कन्सल्टेन्सीको थ्रु जानुहोला सहयोग लिएर, किनकि कन्सल्टेन्सीबाट जाँदा के हुन्छ भन्दाखेरि अब उनीहरूले मजाले डकुमेन्टेसनहरू पनि गरिदिन्छन् र हामीलाई सक्दो धेरै नै सहयोग हुन्छ, धेरै नै हेल्प हुन्छ, किनकि हामी धेरै डकुमेन्टेसनहरू जानेका हुँदैनौँ र उहाँहरूले चाहिँ के गर्छ भन्दा एउटा गाइडलाइन प्रोभाइड गरिदिनुहुन्छ क्या हामीलाई। अनि त्यस पछाडि अस्ट्रेलिया जान त्यो अलिकति एकदम सजिलो पाथवे भइहाल्छ हामीलाई। र आफै पनि यदि सक्षम हुनुहुन्छ भने आफै पनि एप्लाई गरेर जान सकिन्छ। अब हामी कुरा गर्छौँ भिसा टाइपमा। कुनै पनि कन्ट्रीको लागि भिसा टाइप एकदम महत्त्वपूर्ण हुन्छ र विभिन्न भिसाहरू छुट्याइएको हुन्छ मान्छेहरूको लागि भने अब नेपालीको लागि हामी भनौँ न प्रायः स्टुडेन्टको लागि चाहिँ स्टुडेन्ट भिसा चाहिँ सब क्लास 500मा पर्छ। अनि वर्क भिसा चाहिँ 482 र 168, स्किल्ड इमिग्रेसनमा 189, 190 र 191। अब स्किल्ड इमिग्रेसनमा कस्तो पर्छ भन्दाखेरि यसमा चाहिँ health care worker, IT sector, agriculture, cyber security, aged care, त्यस पछाडि प्लम्बर, यिनीहरू चाहिँ स्किल्ड माइग्रेसनमा पर्छ। अस्ट्रेलियन एम्बेसी अब हाम्रो बाँसबारी काठमाडौँमा छँदैछ। पासपोर्टको कुरा गर्ने भने अहिले भर्खरै भएको 2026मा पासपोर्ट इन्डेक्स ऱ्याङ्क हेर्ने हो भने अस्ट्रेलियन पासपोर्ट वर्ल्डकै सेभेन्थ ऱ्याङ्कमा पर्छ र यसले चाहिँ डुवेल पासपोर्ट अलाउ गर्छ। Free visa or visa on arrival more than 182 कन्ट्रीमा चाहिँ मजाले जान सकिन्छ। अब अलिकति हामी वेजेसको बारेमा पनि कुराकानी गर्छौँ। For international student, as per 1 July 2025, minimum wages is Australian dollar 24.95 per hour before tax। यो ट्याक्स नतिरिकन हो। र अस्ट्रेलियामा जबसम्म तपाईँको कोर्स स्टार्ट हुँदैन तबसम्म अफिसियली अस्ट्रेलियामा काम गर्न सक्नुहुन्न, एकदम प्रोहिबिटेड छ। स्टुडेन्टहरूको लागि चाहिँ पर विक 20 आवर्स लिगली दिएको छ भने अब कोही कोही अब क्यास इन ह्यान्ड पनि काम गर्छन् आफूले अब नुकाइकन। वा पिआर पाथवेको कुरा गर्ने हो भने अस्ट्रेलियामा मोस्ट अफ the केसेसमा वर्किङ भिसामा जति पनि साथीहरू जानुभएको छ, उहाँहरूले चाहिँ 5 वर्षमा मजाले पिआर अप्लाई गर्न सक्नुहुन्छ भने स्टुडेन्ट भिसाको लागि 6देखि 7 वर्ष हुन जान्छ लम्बिएर, किनकि अब तपाईँले पढाइसक्नु पऱ्यो, त्यसपछि वर्किङमा कन्भर्ट गराउनुपर्छ, त्यस पछाडि मात्रै 6देखि 7 इयर्स लाग्न सक्छ। टाइम यसको यति छ र अगाडि पनि एप्लाई गर्न सक्नुहुन्छ या त्यसपछि पनि एप्लाई गर्न सक्नुहुन्छ। र स्टुडेन्ट भिसामा अप्लाई गर्दै हुनुहुन्छ भने युनिभर्सिटी फी पनि एकदम म्याटर गर्छ, किनकि कुनै युनिभर्सिटीले अलिक बढी पैसा लिइरहेको हुन्छ, कुनै युनिभर्सिटीले अलिक थोरै पैसा लिइरहेको हुन्छ। सो तपाईँ पार्टिकुलरली कुन युनिभर्सिटीमा जाँदै हुनुहुन्छ त्यसको बारेमा रिसर्च गरेर गुगलमा गएर च्याट जिपिटीसँग या कुनै पनि एआईसँग या कतै क्रोमहरूमा सर्च गरेर रिसर्च गरेर मात्र अप्लाई गर्नुहोला, एफोर्डेबल ट्युसन फी छ कि छैन। होइन भने यस्तो यताउता गर्दा ओर्दा पनि तपाईँलाई युनिभर्सिटी फी सबै म्यानेज गर्दा ओर्दा 30देखि 40 लाख मजाले लाग्छ।
स्टुडेन्ट भिसाको केसेसमा। अब हामी डाइरेक्टली पनि वर्क भिसामा अप्लाई गर्न सक्छौँ। पिआर लिन एकदम सजिलो हुन्छ त्यसबाट। र त्यो भनेको 101देखि लिएर 104 वर्क भिसा सब क्लास त्यतिमा पर्छ। र क्राइम रेटको कुरा गर्ने भने क्राइम रेट एकदम नै लो छ, भेरी लो भन्दा पनि हुन्छ। भनौँ 1 लाखमा एकजना व्यक्तिलाई चाहिँ केही हुन सक्ला, होइन? त्यस्तो क्राइम रेट एकदम लो छ र सेफेस्ट कन्ट्रीमा नै पर्छ अस्ट्रेलिया पनि। अनि वेदरको कुरा गर्ने भने हट र ह्युमिड समर रहेको छ भने winter mild dry winter, snowfall in moderate region। अनि यदि तपाईँले स्टुडेन्ट भिसा एप्लाई गर्यो भने चाहिँ 1देखि 3 महिनासम्म यसको वेटिङ टाइम छ। यतिमा चाहिँ भिसा आउन सक्छ, चान्स धेरै हुन्छ। र for some of the country, कुनै कुनै कन्ट्रीमा, कुनै कुनै कन्ट्रीको लागि चाहिँ 4देखि 6 महिना पनि लाग्न सक्छ। र एक्सपेन्सेसको कुरा गर्ने हो भने अस्ट्रेलिया अलिकति अरू युरोपियन कन्ट्रीभन्दा सस्तो पनि पर्न जान्छ र अरू युरोपियन कन्ट्रीभन्दा महँगो पनि पर्न जान्छ। मेडिसिनको क्षेत्रमा सबै गभर्मेन्ट फन्डेड नै हुन्छ। अब प्राइभेट हस्पिटल्सहरू पाइन्छ। अब प्राइभेटमा जानुभयो भने एकदम नै अलिकति कोस्टली पर्न जान्छ र यदि गभर्मेन्टमा जानुहुन्छ भने सस्तो पर्न जान्छ। र सबभन्दा पहिला त त्यहाँ जाने बित्तिकै तपाईँले इन्सुरेन्स गराउनु पर्ने हुन्छ, धेरै डकुमेन्टेसनहरू पनि हुन्छ। इमर्जेन्सी सर्भिसको लागि 000मा डायल गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग कुनै समस्या पऱ्यो या केही हेल्थ इस्युज आयो भने इमर्जेन्सी सर्भिस 000मा कल गरेर मजाले बोल्न सक्नुहुन्छ र आफ्नो समस्या त्यहाँ राख्न सक्नुहुन्छ। अनि तपाईँले इन्स्ट्यान्टली त्यहाँनिर हेल्प जे हुन्छ त्यहाँबाट हेल्प पाउन सकिन्छ। टाइम जोनको कुरा गर्ने भने नेपालभन्दा 5 घन्टा 45 मिनट चाहिँ अस्ट्रेलियन टाइम एकदम अगाडि छ। विकिपिडियाले आधार मान्ने हो भने अस्ट्रेलियामा 39वटा पब्लिक र पाँचवटा प्राइभेट युनिभर्सिटीहरू चाहिँ छ। अब 43देखि लिएर 44वटा चाहिँ हाई ऱ्याङ्क युनिभर्सिटी छ, जो चाहिँ ग्लोबली वर्ल्ड वाइड नै फेमस छ। त्यसमा एप्लाई गरेर मजाले जान सकिन्छ। तपाईँ पिआर पाइसक्नु भएको छ, अलरेडी पिआर होल्डर हुनुहुन्छ भने यदि कुनै पनि अस्ट्रेलियामा त्यस्तो एकदम ठुलो नै क्राइम गर्नुभयो भने चाहिँ तपाईँलाई फेरि डिपोर्ट गरिदिन्छ। तपाईँको पासपोर्ट क्यान्सल गरेर मजाले डिपोर्ट गर्न सकिन्छ। अब त्यो क्राइमहरू चाहिँ के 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 छन् त? फ्रोड गरेर पिआर लिनुभयो र कुनै पनि सिरियस क्राइम गर्नुभयो र त्यो सानो सानो क्राइमहरू हुन्छ जो चाहिँ अफेन्स भनौँ न, तपाईँले कन्टिन्युटी दिनुभयो, जस्तै कि अब बार बार गरिसक्नुभयो क्या, थोरै दिन अगाडि गर्नुभयो, फेरि 1-2 वर्षपछि गर्नुभयो, मतलब क्राइमहरू कन्टिन्यू गर्दै जानुभयो भने चाहिँ, सानो सानो क्राइम पनि गर्दै जानुभयो भने चाहिँ तपाईँले डिपोर्ट गरिदिन सक्छ। र threat on public or national security, त्यस्तो पनि कि पब्लिकलाई हरासमेन्ट, पब्लिकलाई अलिकति इन्सेक्योर, होइन, त्यस्तो नराम्रो केही गर्नुभयो भने तपाईँले मजाले अस्ट्रेलियन गभर्मेन्टले डिपोर्ट गरिदिन्छ। एउटा अस्ट्रेलियन डलर नेपालमा अहिले 142 point something छ भने यो के हुन्छ भन्दाखेरि अब यसको बाइङ रेट र सेलिङ रेट चाहिँ एभ्री डे भ्यारी भइरहेको छ। आजको बाइङ रेट र सेलिङ रेट कति छ, यो डिटेलमा हेर्नको लागि चाहिँ नेपाल सरकारको भनौँ न एनआरबीको अफिसियल वेबसाइटमा गएर त्यहाँ मजाले देख्न सकिन्छ। स्टुडेन्ट भिसामा पनि अस्ट्रेलिया हुनुहुन्छ र पार्ट टाइम पनि गर्नु भइरहेछ, 20 घन्टा लिगली गर्नु भइरहेछ र क्यास इन ह्यान्ड पनि गर्दै हुनुहुन्छ भने एउटा नेपाली व्यक्तिले चाहिँ मजाले भनौँ न अढाईदेखि लिएर 3 लाख या 3.5 लाखसम्म मजाले पैसा चाहिँ सेभिङ गर्न सकिन्छ। अब कामहरू पाउन पनि त्यति सजिलो पनि छैन, किनकि अलरेडी मान्छेहरू त्यहाँ पुगिसकेको छ धेरै। र यदि तपाईँ काम गर्न चाहनुहुन्छ, यदि अस्ट्रेलियामा हुनुहुन्छ या काम गर्न चाहनुहुन्छ भने धेरै विभिन्न वेबसाइटहरू छ, जुन चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ कामको लागि।